माइती घरमा केही साथीहरूले चाहिँ गौशाला 26को पक्षमा चाहिँ एउटा सानो आन्दोलन आयोजना गर्नुभएको थियो। त्यसमा चाहिँ म चाहिँ त्यो आन्दोलनलाई ऐक्यबद्धता जनाउनलाई चाहिँ माइती घर पुगेको थिएँ। एज एन आर्टिस्ट कला चाहिँ जुनसुकै इस्युलाई पनि अलिकति बलियो हिसाबले देखाउनलाई चाहिँ कलाले सबैभन्दा ठुलो भूमिका खेल्छ जस्तो लाग्ने। सो यो मुद्दामा पनि मैले चाहिँ केही गरौँ न त भन्ने सोचेर इन्स्ट्यान्टली त्यहीँनिर चाहिँ एउटा पर्फर्मेन्स गर्ने आफैले योजना बनाएँ। अनि सो मैले चाहिँ केही साथीहरूलाई अप्रोच पनि गरेँ। अब नर्मली सधैँ पर्फर्मेन्स नगरेको साथीहरू त्यहाँ हुनुभएको भएर उहाँहरूले चाहिँ ए ठिक छ तपाईँ गर्नु, हामी साथ दिन्छौँ भन्नुभयो। सो मैले चाहिँ मुखमा त्यो ब्यान्डेज बेरेर अनि मफलरले ओढेर अनि त्यहाँनिर स्ट्रिटमा गएर त्यो खोलेर अनि म पनि गौशाला 26 भन्ने पोस्टर चाहिँ समाएर के अरे त्यो पर्फर्मेन्स गरेको थिएँ। अन्तिममा चाहिँ त्यो पोस्टर समाइसकेपछि चाहिँ मैले पितृसत्ता मुर्दाबाद भनेर भनेको थिएँ अनि अरू साथीहरूले त्यसलाई फलो गर्नुभएको थियो। सो त्यो चाहिँ एउटा पर्फर्मेन्स आर्ट थियो। गौशाला 26को लागि म छु है, हामी छौँ तपाईँसँग भन्ने हिसाबले गरेको थियौँ। सोसियल मिडिया हेरेको थिइनँ, तर मेसेन्जरमा चाहिँ दुई तिनवटा टेक्स्टहरू, फोटोहरू, स्क्रिनसटहरू मैले पाइरहेको थिएँ। सो केही केही पेजहरूले चाहिँ मेरो त्यो आन्दोलनमा अब जर्नलिस्ट साथीहरू पनि हुनुहुन्थ्यो, युट्युबको साथीहरू पनि हुनुहुन्थ्यो, उहाँहरूले अब फोटो फिचरहरू गर्नुभएको थियो रहेछ। सो अब त्यो फोटो फिचरहरूलाई चाहिँ डिफ्रेन्ट डिफ्रेन्ट पेजहरूमा चाहिँ मिसलिडिङ त्यो क्याप्सन राखेर चाहिँ पोस्टहरू आइरहेको रहेछ। मलाई एकजना मेरो दिदीले पठाइसक्नु भएपछि चाहिँ त्यो कुरा देखेँ। अनि इन्स्ट्यान्टली अब त्यही पेजमा पनि मलाई धेरैवटा मेन्सनहरू आइसकेको थियो। सो एकदमै धेरै फ्रेन्ड रिक्वेस्टहरूको बाढी लाग्न थाल्यो। अनि योभन्दा अगाडि पनि मैले 2017देखि चाहिँ पर्फर्मेन्स विभिन्न इस्युहरूमा पर्फर्मेन्स आर्ट गर्दै गर्दाखेरि चाहिँ मेन्सन गर्ने अनि त्यसपछि त्यो कुराहरू अब मलाई पठाउने गरिरहनुहुन्थ्यो। अनि त्यतिखेर चाहिँ मैले एकदमै धेरै ब्याड कमेन्ट अनि त्यसपछि मेसेज रिक्वेस्टहरू चाहिँ सबैभन्दा धेरै उ गर्ने भएर अनि योचोटि चाहिँ मलाई अब यो चाहिँ मिसलिड भएर जान्छ कि क्या हो भन्ने जस्तो भएर मैले सोसियल मिडिया बन्द गरिदिएँ। त्यो चाहिँ एकदमै धेरै सोसियल मिडिया पेजहरूमा डिफ्रेन्ट डिफ्रेन्ट इभन TU notice भन्ने पेजहरूमा समेत गएको रहेछ। त्यहाँ चाहिँ एकदम गलत हिसाबले गलत क्याप्सनहरू लेखेर त्यो फोटो चाहिँ त्यसरी गएर अनि त्यहाँ कमेन्टमा चाहिँ एकदम ओपनली नै मान्छेहरूले चाहिँ मलाई रेप गरिदिन्छु, मर्डर गरिदिन्छु, बलात्कार के हो, रेप के हो भन्ने कुरा चाहिँ यो केटीलाई देखाउनु जरुरी छ, बुझाउनु जरुरी छ भन्ने हिसाबले एकदम ओपनली नै रेप र डेथको थ्रेट्सहरू दिइरहनु भएको रहेछ। एकदमै धेरै त्यो पढ्न पनि नसकिने हिसाबले। मेरो फ्यामिलीबाट चाहिँ मलाई हरेक कुरामा सपोर्ट छ। स्टिल मैले गर्ने कुरा, मैले आवाज उठाउने कुरामा उहाँहरूलाई त्यस्तो कुनै पनि किसिमको ऊ छैन। मेरो बुवा आमाले बुझ्नुहुन्छ म के गरिरहेको छु भनेर थाहा छ उहाँहरूलाई, म बुझाउँछु पनि म यो कुराको लागि आवाज उठाइरहेको छु भनेर। सो मेरो मम्मीले पनि सोसियल मिडिया चलाउनुहुन्छ, मम्मीले पनि पढ्नुभयो, मेरो बहिनीले पढ्यो, मेरो बहिनीलाई, मेरो दुईजना बहिनीहरूलाई त झन् निकै नराम्रो लाग्यो भनेर आँसु नै झार्यो कमेन्टहरू हेरेर। अनि मलाई चाहिँ अब लामो समयदेखि मैले त्यो कमेन्टहरू चाहिँ देख्दै आएको, भोग्दै आएको भएर होला, मलाई चाहिँ ठिक छ, अब उनीहरूको पर्सपेक्टिभलाई हामीले स्वीकारे हो नि त। सो हाम्रो पर्सपेक्टिभ स्वीकार्न सक्दैन, लोकतन्त्र हो, बोल्न पाइन्छ, आवाज उठाउन पाइन्छ जुनसुकै कुरामा पनि। उनीहरूले हिजोसम्म आफ्नो कुरामा आवाज उठाइरहेको थियो, आफ्नो कुरामा बोलिरहेको थियो। सो आज मैले पनि त मलाई ठिक लागेको कुरामा मैले बोल्न पाउनु त मेरो अधिकार हो नि त। सो मैले आफ्नो अधिकार प्रयोग गर्दा मलाई नै उल्टै थ्रेट हुन्छ भने ठिकै छ। मैले चाहिँ त्यो कुरा फ्यामिलीलाई पनि भने यो यस्तै हो त, हरेकजनासँग लडेर त्यो कमेन्टमा जुधेर त केही हुँदैन, सो ठिक छ छोडिदिनु भनेर घरमा सम्झाएँ। त्यो चाहिँ एकदम टेरिबल नै थियो, जे होस् त्यो पढ्न नसकिने, हेर्न नसकिने। इभन मेरो धेरै साथीहरूले चाहिँ त्यसपछि कन्सर्न देखाएर मलाई मेसेज गर्ने, फोन गर्ने, ख्याल गर भन्नेसम्म भयो। मलाई चाहिँ अब मेरो घरको मान्छेहरूलाई यो अब डर भएर चाहिँ मलाई घरबाट समेत बाहिर ननिस्क्यौ एक दुई दिन भन्नेसम्मको त्यो लेभलमा पुग्यो क्या थ्रेट चाहिँ यो पटक। अनि साथीहरूलाई पनि कन्सर्न भयो केही भइरहेछ कि भनेर एकदम धेरै रिपिटेडली फोनहरू आयो, टेक्स्टहरू आयो। हुन्छ नि। म चाहिँ दिनभरि जे कुराको लागि आवाज उठाइरहेको छु, यत्रो वर्षदेखि जे कुराको लागि बोलिरहेको छु, ठ्याक्कै मैले अनलाइन माध्यमबाट चाहिँ त्यही खाले हिंसाहरू भोगिरहेको हुन्छु क्या। हरेक पटक महिलाकै लागि महिला हिंसाको विरुद्ध आवाज उठायो, अब नेक्स्ट रेप हुने पालो तेरो भन्ने, तँलाई आएर मारिदिन्छु, जहाँ भेट्यो त्यहीँ कुटिदिन्छु भन्ने हुन्छ नि। सोसियल मिडिया छ, मोबाइल छ, स्मार्टफोन छ भन्दैमा मान्छेलाई जे पनि लेख्ने अधिकार त हुँदैन नि त। तर अब हाम्रोमा त खुलम खुला यस्तो भइरहेको हुन्छ, त्यही कुरालाई चाहिँ थपथाप गर्ने, बढुवा दिने कामहरू भइरहेको हुन्छ। अनि मेरो पर्सपेक्टिभलाई चाहिँ रेस्पेक्टै नगर्ने हुन्छ नि मान्छेले, ठ्याक्कै उनीहरूले जे सोचिरहेछ त्यसको विरुद्धमा बोल्यो भने चाहिँ उसको पर्सपेक्टिभलाई रेस्पेक्टै नगर्ने, उसलाई चाहिँ एकदम थ्रेट दिने। आवाज उठाउनेलाई त यस्तो गाह्रो छ भनेपछि अबको दिनमा चाहिँ कसरी चाहिँ आवाज उठाउन सहज होला त? बल्ल बल्ल हुन्छ नि। म भन्छु क्या, छोरीहरू चाहिँ जन्मिनु भनेकै जित्नु हो क्या, पेटदेखि नै मार्न खोजिरहेको हुन्छ नि त। आमा बाउलाई चाहिँदैन क्या छोरी, छोराको लागि कति कुरा हुन्छ नि त आमा बाउले। सो मेरो चाहिँ हामी चाहिँ जन्मिनु भनेकै जित्नु हो भन्ने लाग्छ मलाई। अनि जन्म नै जितेर गरेको छ, अनि हरेक पाइला पाइलामा लड्नु परेको छ कि। सार्वजनिक यातायातमा हिंसा हुन्छ, भर्बली, फिजिकली, मेन्टली जतातिरबाट नि हिंसा भइरहेछ, दोहोरो तेह्रो दलनमा परिरहेछ। त्यही माथि पनि अनि आवाज उठाउन खोज्दा अनि अलिकति चाहिँ यो कुरा यस्तो हो है भनेर खबरदारी गर्दा चाहिँ उल्टै थ्रेट हुन्छ, मर्ने डर हुन्छ। भनेपछि अबको दिनमा चाहिँ आवाज उठाउनलाई नि हरेक छोरीहरूले सोध्छन् होला कि 10 पटक 15 पटक। मलाई त कस्तो लाग्यो अस्ति त, म कस्तो देशमा बोलिरहेको छु, मैले आफूलाई लागेको कुरा, मेरो आफ्नो ओपिनियन चाहिँ म्याटरै गर्दैन, because म छोरी भएर म्याटर गर्दैन, या चाहिँ मैले महिलालाई सपोर्ट गरेँ, महिलासँग चाहिँ हातेमालो गरेर काम गर्न खोजेँ, महिलाहरू नै पनि मलाई नराम्रो कमेन्ट गर्ने, मेसेज गर्ने गर्नुहुन्छ एकदमै धेरै। कोही मान्छेले चाहिँ तँलाई आएर रेप गरिदिन्छु भन्दाखेरि राम्रो कसलाई लाग्छ होइन? नराम्रो अभियसली लाग्छ नि। सानो कसैले गरेको ब्याड टच त कति वर्षसम्म चाहिँ त्यो ट्रमा भएर बसिरहेको हुन्छ, अनि ट्रिगर हुन्छ नि त मान्छेलाई। किनकि जन्मेदेखि हुर्किँदै गर्दा यत्रो हुँदै गर्दाखेरि हामीले त फरक फरक माध्यमबाट फरक फरक किसिमको हिंसाहरू भोगेको छौँ कि। 6-7 वर्ष भयो होला, यो पटक चाहिँ मलाई त्यो रेलिजेन्स भयो होला क्या त्यो कुराको। सो मलाई चाहिँ एकछिन चाहिँ हुन्छ नि हेर्दा, ओ my God, म किन म जे कुराको लागि लडिरहेको छु मैले त्यही भोगिरहनु परेको छ भन्ने जस्तो भयो। जे भयो नि अब मेरो घर मलाई चाहिँ ल it's okay, ठिकै छ, मान्छेहरूले आफ्नो सोच हो, यो लेभलको गिर्न सक्छन् भने गिर्न दिन्छु, छोडिदिन्छु। मैले कराएर के अरे मैले त्यहाँ कमेन्टमा गएर जुधेर केही हुँदैन, मेसेजमा मैले रिप्लाई गरेर केही हुँदैन भन्ने भयो। ट्रिगर हुन्छ, गाह्रो हुन्छ नि, आफ्नो बारेमा जे पाइ त्यही नभएको कुराहरू लेखिरहेछ होइन, त्यो देख्दा अभियसली राम्रो त लाग्दैन नि। फ्यामिलीलाई पनि अब त्यो कुराले नराम्रो लाग्छ। मेरो आमाले चाहिँ तेरो छोरीलाई आएर बलात्कार गरिदिन्छु भन्ने कुरा पढ्न सक्नुहुन्छ त? सक्नुहुन्न नि त। सो योचोटि चाहिँ मलाई कस्तो, मेरो आमाले 3-4 वर्ष अघिसम्म सोसियल मिडिया चलाउनु हुँदैन थियो कि, 2 वर्ष जस्तो भयो आमाले फेसबुक चलाउनु थालेको। अनि अब त आमाले देख्नुहुन्छ नि त, नचाहेर पनि आइरहेको हुन्छ, फेसबुकको फिडभरि आइरहेको हुन्छ, देखिन्छ, पढ्न जान्नुहुन्छ होइन। अनि यसो सोचेँ, ओहो मम्मीले पढ्न पो जान्नुहुन्छ, नराम्रो लाग्ने हो कि भन्ने जस्तो भयो। सो नराम्रो लाग्दो रहेछ। अनि फेरि अर्को कुरा, लडिरहेको छु नि त, अनि फेरि तँलाई मारिदिन्छु, बाहिरै निस्किन दिन्न, यस्तो त्यस्तो भन्दाखेरि चाहिँ डर लाग्छ नि। मर्न त माया लाग्दो रहेछ, आफ्नो ज्यानको त माया लाग्छ नि, आफू भयो भने पो लडिरहन पाइन्छ भन्ने चाहिँ हुँदो रहेछ। 2017मा निर्मला पन्तको हत्या भइसकेपछि चाहिँ क्रिएटिभली हामी केही साथीहरू, अलिअलि कविता लेख्ने साथीहरूले चाहिँ फरक फरक ठाउँमा कविता वाचन गर्ने, त्यस्तो गर्ने गरेर खबरदारी गरिरहेको थियौँ। अनि त्यति नै बेला चाहिँ हाम्रो केही सिनियर दाइ दिदीहरूले चाहिँ बसन्तपुरमा एउटा कविता वाचन कार्यक्रम गर्नुभएको थियो निर्मला पन्तको न्यायको लागि भनेर। त्यो दिन चाहिँ हामीले बसन्तपुरमा चाहिँ पर्फर्मेन्स आर्ट, पहिलो मेरो पर्फर्मेन्स आर्ट चाहिँ त्यहीँ थियो। निर्मला पन्तको न्यायको लागि मैले पहिलोचोटि चाहिँ त्यहाँनिर हाम्रो मसहित अरू 4जना साथीहरू मिलेर, मेरो श्रीमान, मेरो हस्बेन्ड पनि आर्टिस्ट हो, सो उहाँ लगायत हामी 4-5 जना मिलेर चाहिँ एउटा पर्फर्मेन्स आर्ट गरेका थियौँ। त्यसपछि चाहिँ हामीले निरन्तर रूपमा निर्मला पन्त, त्यसपछि भागीरथी पण्डितदेखि लिएर गएर महिलाहरूको मुद्दामा मात्रै नभएर किसान आन्दोलन, उखु किसानहरूको आन्दोलनको लागि पनि हामीले कविता वाचनदेखि पर्फर्मेन्सहरू गर्ने कामहरू गरेका छौँ। सो 2017 चाहिँ मेरो पहिलो थियो, निर्मला पन्तको हत्यापछि चाहिँ पहिलो थियो। त्योदेखि चाहिँ हामीले धेरै पटक संसद विघटन भएपछि पनि हामीले खबरदारी स्वरूप 2-3वटा पर्फर्मेन्स आर्ट गरेका थियौँ। अनि 2078मा मार्चमा वुमेन्स मार्च भएको थियो यहाँ काठमाडौँमा। सो त्यसमा पनि मैले एउटा पर्फर्मेन्स आर्ट गरेको थिएँ। हामीले धेरै अहिलेसम्म चाहिँ लगभग 10-12वटा पर्फर्मेन्स आर्ट चाहिँ 2017देखि गरिरहेछौँ। आर्ट भनेको चाहिँ हुन्छ नि, कला साहित्य भनेको चाहिँ समाजको ऐना हो भनेर बुझ्छु। अनि पोएट, जर्नलिस्ट अनि त्यसपछि हुन्छ नि आर्टिस्टहरू चाहिँ प्यासिभ एक्टिभिस्ट हो भन्ने लाग्छ क्या मलाई। सो उनीहरूले कलाको माध्यमबाट चाहिँ आफूलाई लागेको कुरा, आफूले बुझेको कुरा चाहिँ देखायो भने त्यो चाहिँ आन्दोलन पनि बलियो हुन्छ भन्ने लाग्छ मलाई चाहिँ। सो त्यही भएर पनि म बेसिकली पर्फर्मेन्स आर्टबाट चाहिँ आन्दोलनहरूमा जोडिन्छु। सुरुमा पर्फर्मेन्स गर्दा चाहिँ म 18 वर्षको थिएँ। सो त्यतिखेर चाहिँ के अरे अब त्यो कुरा गलत भइरहेछ भन्ने थाहा थियो। कोही चाहिँ मेरो बहिनीको उमेरको मान्छेको चाहिँ अब रेप भएर हत्या भइसक्यो होइन, अब तर अपराधी को हो पत्ता लागिरहेको थिएन। अनि सो सरकारलाई खबरदारी गर्नलाई चाहिँ बोल्नुपर्छ भन्ने लाग्थ्यो। बच्चैदेखि चाहिँ मेरो चाहिँ बेसिकली घरमा हामी 3जना छोरी मात्रै हो, छोरा छैन। अनि हामी चाहिँ त्यो हुन्छ नि समाजमा कस्तो हुन्छ अहिलेसम्म पनि छोरा पाएन भने कस्तो हेप्छ नि, अनि एकदम अर्कै खाले प्रेसरमा हुर्क्यौँ कि हामी, यिनीहरूको भाइ छैन, आमा बुवालाई नि यिनीहरूको छोरा छैन भन्ने हिसाबले हुर्क्यो। अनि मलाई चाहिँ त्यो सानैदेखि नो भनेपछि नो हो भन्ने कुरा लाग्थ्यो। अनि म कुनै पनि कुरा सहन सक्दैन थिएँ। आफूलाई नराम्रो लागेको कुरा कसैले मलाई नराम्रो गरिरहेछ या मेरो आमालाई कसैले नराम्रो भनिरहेछ भने चाहिँ म पहिल्यैदेखि नै त्यो मान्छेसँग जुत्थेँ कि। अनि त्यही कुराले सायद अब नो मिन्स नो भन्ने कुरा चाहिँ मलाई एकदमै सानो उमेरदेखि नै थियो। अनकम्फर्टेबल भएपछि that is not fair भन्ने लाग्थ्यो। सो त्यही कुराले चाहिँ मलाई बोल्नुपर्छ, आफू पनि बलियो हुन्छ र सोसाइटीले पनि बुझ्छ यो कुराहरू। सहेर बसिराख्यो, चुपचाप लागेर बसिरह्यो भने चाहिँ झन् झन् चाहिँ दलनमा परिन्छ भन्ने लागेर 2017मा चाहिँ मैले त्यो पर्फर्मेन्स, म त्यतिखेर म फिल्महरू हेर्थेँ बेसिकली, उसमा थिएटरमा नाटकहरू हेर्थेँ, तर आफू एक्टिभ भएर कतै पनि काम गरेको थिएन। सो त्यो चाहिँ मेरो पहिलो एक्सपिरियन्स थियो। त्यो आन्दोलनपछि हामीले धेरै कामहरू गऱ्यौँ। सो त्यतिखेर पनि त्यो निर्मला पन्तको अब अहिलेसम्म हत्यारा पत्ता नलागे पनि त्यतिखेर चाहिँ त्यो केसको लागि केही न केही त्यो हामीले गरिरहेछौँ खबरदारी भन्ने चाहिँ भइरहेको थियो र आर्टले चाहिँ खबरदारीलाई अझै बलियो रूपमा चाहिँ देखाउँछ भन्ने लागेर आजसम्म त्यही करेजले चाहिँ म पर्फर्मेन्स गर्छु। आर्ट चाहिँ मान्छेहरूले रिलेट गर्छ जस्तो लाग्छ क्या। माइती घरमा हामी आन्दोलन गरिरहेछौँ, गाडीमा हिँड्नेहरूले के भनेर जान्छ, बेरोजगारहरू काम नपाएर आन्दोलन गरिरहेछ भन्छ नि त। इभन आफू इन्भल्भ नभएको आन्दोलन माइती घरमा भइरहेछ भने मलाई चाहिँ चासो लाग्छ कि के भइरहेको रहेछ भन्ने हुन्छ होइन। अनि तर आन्दोलनमा नाराबाजी मात्रै हुन्छ भन्ने कुरा हुँदैन नि त, अरू कुराहरू पनि हुन्छ। हाम्रो त पहिल्यैदेखि हाम्रो सडक नाटकको कल्चर छ होइन, धेरै कुराहरूको कल्चर छ नि त हाम्रो त। त्यो हिसाबले कन्फिडेन्ट चाहिँ मलाई अब म कसरी हुर्किएँ भन्ने कुराले नि सायद आउँछ होला, किनकि छोरी भएर हुर्किँदै गर्नु चाहिँ मेरो आफ्नो कम्युनिटीको लागि चाहिँ, मेरो आफ्नो समुदायमा म छोरी भएर हुर्किँदै गर्नु चाहिँ एकदमै चुनौतीपूर्ण हो कि मैले अघि पनि भने, छोरी भएर चाहिँ जन्मिनु नै जित्नु हो भन्ने लाग्छ क्या मलाई। अनि त्यो कुराले पनि मलाई त्यो एक किसिमको गर्नुपर्छ है, के अरे मैले बोल्यो भने चाहिँ म्याटर गर्छ भन्नाले एज अ आर्टिस्ट के अरे कलाकारले चाहिँ कम्तीमा खबरदारी गरिराख्नुपर्छ है भन्ने कुरा हुन्छ। अनि सो यो कुराहरू भइसकेपछि चाहिँ चुप लाएर बस्नै सकिन्न, हेरेर टुलु टुलु हेरेर बस्नै सकिन्न कि केही न केही गरौँ भन्ने भइहाल्छ। अनि अब त्यही हो, आफ्नो हुर्काइले पनि भयो होला एक त। अब त्यो जुन चाहिँ किसिमको छोरा नै चाहिन्छ भन्ने खाले सोसाइटीमा हुर्क्यो, अनि त्यो कुराले पनि अलिकति लड्न सिकायो होला जस्तो लाग्छ मलाई चाहिँ। कहिलेकाहीँ चाहिँ यस्तो हुन्छ, इन्स्ट्यान्टली केही भइरहेछ केही गरौँ भनेर इन्स्ट्यान्टली त्यहीँ सडकमा पुगेपछि गरिन्छ। जस्तो अस्ति मैले पनि त्यस्तो केही प्लान गरेको थिइनँ, तर के गर्ने त भन्दाखेरि सरसर्ती केस सम्झिन्छ के भइरहेछ भनेर, सो त्यसमा केही क्रिएटिभ गरिहालौँ न भनेर सट्ट दिमागमा के आउँछ त्यसलाई अलिकति सोचेर गरिन्छ। बेसिकली हामीले अहिलेसम्म गरेको पर्फर्मेन्समा चाहिँ कहिलेकाहीँ चाहिँ हामी कन्सेप्ट 3-4 जना बसेर अनि सल्लाह गरेर के गर्ने कसो गर्ने भनेर नै गरिन्छ। सो एउटाले आइडिया ल्याउने, अर्कोले फेरि त्यही आइडियामा थप्ने, होइन होइन भन्ने, त्यस्तो गरेर बसेर नै गरिन्छ। तर फेरि त्यो चाहिँ ऊ हुन्छ के अरे ऊ नै हुन्छ, गर्दै गर्दाखेरि चाहिँ ठ्याक्कै आफूले सोचेको जस्तो हुँदैन कतिपय अवस्थामा, त्यहीँ के अरे सडकमै पुगेपछि चेन्ज हुने त्यस्तो कुराहरू पनि हुन्छ। त्यो चाहिँ बेसिकल्ली अब के हो मुद्दा, मुद्दा हेरेर चाहिँ के अरे गरिन्छ, कुन कुन कुरालाई कसरी प्रेजेन्ट गर्ने, त्यसलाई चाहिँ बिम्बात्मक तरिकाले कसरी देखाउने भन्ने कुरा चाहिँ त्यही मुद्दा हेरेर नै गरिन्छ। यो डलरेवाला त्यो ट्याग लगाउने चाहिँ मलाई ठ्याक्कै थाहा छैन क्या कहिलेबाट सुरु भयो, किनकि म 2017मा 17देखि महिला आन्दोलनहरूसँग जोडिँदाखेरिदेखि नै मैले थाहा पाएको, धेरै पहिलादेखि। अब महिला आन्दोलनसँग जोडिनु भएको दिदीहरूलाई पनि आउँछ। अनि त्यो अहिले अब हामी भर्खर भर्खर महिला आन्दोलनहरू यता यो इस्युहरूमा बोल्ने मान्छेहरूलाई पनि डलरेवाला ट्याग चाहिँ आइरहँदो रहेछ कि। अनि सो हामीलाई चाहिँ जागिर गर्दै अनि अझै अफिसको गाली पनि खाएर होइन, तैपनि यो मुद्दामा मैले बोल्नुपर्छ, हामीले बोल्यो भने चाहिँ बलियो के अरे एक किसिमको भोइस राइज हुन्छ भन्ने हिसाबले आफूले चाहिँ गाली खाइ खाइ आफ्नो पकेटबाट पैसा निकाली निकाली खाजा खाने पैसा बचाएर चाहिँ सामान किनेर पर्फर्मेन्स गरिन्छ होइन। अनि लास्टमा अनि यसो हेऱ्यो मान्छेले चाहिँ डलरै भनिदिन्छन् कि। अनि अहिलेसम्म हामीले कुनै पनि पर्फर्मेन्सको लागि एक रुपियाँ पैसा पनि लिएको छैन। सबैभन्दा सीमान्तकृत समुदाय, दलित समुदाय, मुस्लिम हुन्छ नि, सीमान्त मार्जिनलाइज कम्युनिटीहरूको इस्युहरू के छ भनेर हेर्छु। अनि जस्तो देशमा अनेक कुराहरू भइरहेको हुन्छ नि त, त्यो सबैको सबै विषयमा डिफ्रेन्ट विपरीत विचारधाराहरू हुन्छ। अनि सबैभन्दा दबाइएका, दबाउन खोजिएका त्यस्तो त्यस्तो मुद्दाहरूमा चाहिँ बढी मलाई रुचि लाग्छ। मार्जिनलाइज कम्युनिटीहरू हुन्छ, के अरे दलित महिलाहरू झन् दोहोरो तेह्रो दलनमा पर्नुभएको हुन्छ होइन। अनि त्यस्तो मुद्दाहरूको लागि चाहिँ हामीले बोल्नुपर्छ। आवाजविहीनहरूको आवाज भनिन्छ नि। सो बोल्नै नदिएका, बोल्न नसक्नेहरूको लागि चाहिँ बोल्नुपर्छ भन्ने हिसाबले त्यसरी चाहिँ सबै मुद्दामा बोल्न पनि सकिन्न, सबै मुद्दामा चाहिँ एक्टिभ भएर काम गर्न पनि सकिन्न। तर जस्तो किसानहरूको लागि बोल्न सकिन्छ, महिलाहरूको लागि बोल्न सकिन्छ, बोलिरहेको छौँ होइन। सो मार्जिनलाइज कम्युनिटीलाई चाहिँ मुख्य सेन्टरमा राखेर काम गर्छौँ हामी चाहिँ।